नेपाली राष्ट्रिय क्रिकेट टिम 10 वर्षपछि आईसीसी टी20 विश्वकप 2024 खेल्दैछ। अमेरिका र वेस्ट इन्डिजमा आगामी जुन 2 तारिकदेखि सुरु हुने आईसीसी टी20 विश्वकप खेल्न नेपाल त्यसतर्फ प्रस्थान गरिसकेको छ। यसपटक टी20 विश्वकपमा नेपाल सहित 20 देशका टिम सहभागी छन्। विश्वकपमा सहभागी टिमहरूलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल समूह डीमा रहेको छ। नेपाल रहेको समूह डीमा बंगलादेश, नेदरल्यान्ड्स, दक्षिण अफ्रिका र श्रीलङ्का पनि रहेका छन्। प्रतिस्पर्धाबाट हरेक समूहका दुई शीर्ष टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा दुई समूह हुनेछ र सुपर 8का दुई शीर्ष टोलीले सेमिफाइनल खेल्नेछन्। विश्वकप खेल्न लागेका 20 देशका टिमहरूलाई 4 समूहमा बाँडिएको छ, जसमध्ये समूह एमा भारत, क्यानाडा, आयरल्यान्ड, पाकिस्तान र अमेरिका रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, अस्ट्रेलिया, नामिबिया, ओमान र स्कटल्यान्ड रहेका छन्। त्यस्तै समूह सीमा Afghanistan, New Zealand, Papua New Guinea, Uganda र वेस्ट इन्डिज। समूह डीमा नेपाल, बंगलादेश, नेदरल्यान्ड्स, दक्षिण अफ्रिका र श्रीलङ्का रहेका छन्। नेपालको खेल तालिका र प्रतिस्पर्धी। जुन 1 तारिकदेखि हुने टी20 विश्वकपमा नेपालले आफ्नो पहिलो खेल जुन 4मा खेल्दैछ। जुन 4मा ग्रान्ड पेरी स्टेडियममा नेपालले पहिलो खेल नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालको दोस्रो खेल जुन 12मा सेन्ट्रल ब्रोवार्ड रिजनल पार्क स्टेडियममा खेल्नेछ। दोस्रो खेलमा नेपालको प्रतिस्पर्धी श्रीलङ्का रहेको छ। श्रीलङ्का नेपालका लागि कठिन प्रतिस्पर्धी हो। तेस्रो खेल नेपालले दक्षिण अफ्रिकासँग खेल्नेछ। दक्षिण अफ्रिका पनि नेपालका लागि एकदमै कठिन प्रतिस्पर्धी हो। नेपालको तेस्रो खेल जुन 15मा आरोन्स भेल ग्राउन्ड किङ्सटाउनमा हुनेछ। जुन 17मा नेपालले पहिलो चरणको अन्तिम अर्थात् चौथो खेल खेल्नेछ। चौथो खेलमा नेपालको प्रतिस्पर्धी बंगलादेश रहेको छ। बंगलादेशसँग नेपालले 10 वर्ष अघि भएको टी20 विश्वकपमा पनि प्रतिस्पर्धा गरिसकेको छ। पहिलो चरणका यी 4 खेलहरूबाट टी20 विश्वकपमा नेपालको आगामी यात्रा तय हुनेछ। पहिलो चरणमा नेपाल शीर्ष 2 भित्र पर्न सके नेपाल सुपर 8मा पुग्नेछ। टी20 विश्वकपमा नेपालको विगत। नेपाल दोस्रो पटक टी20 विश्वकप खेल्दैछ। यसअघि नेपालले सन् 2014मा टी20 विश्वकप खेलेको थियो। बंगलादेशमा भएको टी20 विश्वकपमा नेपाल समूह एबाट खेलेको थियो। त्यति बेला समूह एमा नेपालसँगै उक्त समूहमा बंगलादेश, हङकङ, अफगानिस्तान रहेका थिए। उक्त विश्वकपमा नेपालले सम्झन योग्य प्रदर्शन गरेको थियो। पहिलो खेलमा हङकङलाई 67 रनले पराजित गर्दै नेपालले पहिलो पटक सहभागी भएको विश्वकपमा विश्व क्रिकेटको ध्यान खिचेको थियो। दोस्रो खेलमा भने नेपाल बंगलादेशसँग 8 विकेटले पराजित भएको थियो। त्यस्तै तेस्रो खेलमा नेपालले अफगानिस्तानलाई 9 रनले पराजित गरेको थियो। समूह एमा नेपाल र बंगलादेशको समान 4 अङ्क रहेको थियो, तर नेट रन रेटको आधारमा नेपाललाई पछि पार्दै बंगलादेश सुपर 10मा पुगेको थियो भने नेपालको विश्वकप यात्रा त्यहीँबाट टुङ्गिएको थियो। नेपालको सबल पक्ष। नेपाल यसपटक राम्रो फर्ममा छ। पछिल्ला चरणहरूमा भएका धेरै खेलहरूमा नेपालले विजय निकाल्न सकेको छ। केही वर्ष अघिसम्म नेपालको ब्याटिङ लाइनअप कमजोर रहेको थियो, तर यसपटक नेपालको अवस्था सुधारिएको छ। नेपालको ब्याटिङ लाइनअप अहिले राम्रो छ। राम्रो ब्याटिङ लाइनअपकै कारण नेपाल पछिल्लो समय अन्तिम समयमा पनि जित निकाल्न सफल भएको छ। नेपालको प्लेइङ 11मा भएका खेलाडीहरू 8-9 नम्बरका खेलाडी पनि ब्याटिङबाट खेल जिताउने हैसियत राख्छन्। नेपालको 15 सदस्यीय टोलीमा सागर ढकाल, ललित राजवंशी र अविनाश बोहरा बाहेक अन्य सबै खेलाडी कुशल ब्याटरको रूपमा चिनिन्छन्। त्यसैले माथिल्लो क्रमका ब्याटरहरूले खेल गुमाए पनि तल्लो क्रमका ब्याटरहरूबाट पनि नेपालले जित हासिल गर्न सक्दछ। नेपालको दुर्बल पक्ष। नेपालले श्रीलङ्का, दक्षिण अफ्रिका र बंगलादेश जस्ता टेस्ट खेलिरहेका देशसँग खेल्दैछ। यी देशहरू नेपालका लागि पक्कै सहज प्रतिस्पर्धी भने होइनन्। त्यस्तै बलियो एसोसिएट राष्ट्र नेदरल्यान्ड पनि नेपालकै समूहमा छ। नेपालले आफ्नो सन्तोषजनक प्रदर्शनका लागि कम्तीमा पनि नेदरल्यान्ड समूहलाई पनि जित्नुपर्ने हुन्छ। तर पछिल्ला समयहरूमा नेपालले केही श्रृङ्खलामा गरेको प्रदर्शन चित्त बुझ्दो भने छैन। किर्तिपुर क्रिकेट मैदानमा राम्रो प्रदर्शन गर्ने नेपाल विदेशी भूमिमा भने कमजोर साबित हुँदै आएको छ। यसको उदाहरणको रूपमा गत महिना ओमानमा भएको एसीसी प्रिमियर कपलाई पनि लिन सकिन्छ। एसीसी प्रिमियर कपमा आशा गरिएका ब्याट्सम्यानहरूको खराब प्रदर्शन, कमजोर बलिङ नेपालका दुर्बल पक्ष हुन्। श्रीलङ्का, दक्षिण अफ्रिका जस्ता देशहरूसँग पहिलो पटक खेल्न लागेका कारण नेपाली खेलाडीहरूले मनोवैज्ञानिक रूपमा कमजोर महसुस गर्न सक्छन्। नेपाली खेलाडीसँग उच्च स्तरको क्रिकेट खेलेको धेरै अनुभव छैन। टिमभित्रै पनि सोमपाल कामी अघिल्लो पटक टी20 विश्वकप खेल्ने एकमात्र खेलाडी हुन्, तर पछिल्लो समय उनी राम्रो लयमा छैनन्। नेपाली टिमका लागि स्ट्राइक बलरको पनि अभाव छ। त्यस्तै ओपनिङ ब्याट्सम्यानहरू नचल्दा धैर्यतापूर्वक ब्याटिङमा नसम्हालिनु पनि नेपाली टोलीको कमजोरी हो। सन्दीप लामिछानेको अभाव पनि टिममा खड्किन सक्छ। भरपर्दा खेलाडी। कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दीपेन्द्र सिंह ऐरी अहिले नेपाली टोलीका भरपर्दा खेलाडी हुन्। दुवै खेलाडीले पछिल्लो समय उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। हालै सम्पन्न वेस्ट इन्डिज ए विरुद्धको सिरिजमा Rohit player of the series भएका थिए। 5 खेलमध्ये 4 खेल खेलेका रोहितले पहिलो खेलमा 112, दोस्रो खेलमा 71 र चौथो खेलमा 82 रन बनाएका थिए। दिपेन्द्रले पनि बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। एसीसी प्रिमियर कपमा कतार विरुद्ध एकै ओभरमा दिपेन्द्रले 6 छक्का हानेका थिए। उनी फिल्डिङबाट पनि टिमलाई योगदान दिन सक्छन्।